सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog. I hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै राम्रै छु। आज चाहिँ ऋषि पञ्चमी, सबैलाई ऋषि पञ्चमीको शुभकामना दिँदै आज चाहिँ म ऋषि पञ्चमीको दिन हाम्रो गाउँमा चाहिँ यसो अहिले चाहिँ नाटक हुँदैछ होइन। धेरै वर्षपछि नाटक चाहिँ कोरोनाको टाइमदेखि रोकिएको थियो, अहिले चाहिँ पुनः सुचारू हुँदैछ। आज त्यहाँ जाँदैछु, के कस्तो हुन्छ माहौल हजुरहरूलाई सब भिडियोमा देखाउँछु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्नुहोस् और बेल आइकन अन गर्नुहोस्। त्यही हो, म चाहिँ भिडियो उहीँ पुगेपछि बनाउँछु के कस्तो छ माहौल। त्यही हो, भिडियो अन्तिमसम्म हेर्नुहोस्।
A few moments later.
मान्छे टन्नै भएछन्।
भज मन नारायण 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 श्रीमन्ना।
कोतो त मोसो त होस् के त कालो मोसो त अलि भएको।
अरे पापिष्ट कंस, त अहिले आफ्नै बहिनीको सारथी भई हिँडेको छ। उसैका आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ, याद गर।
जसको सारथी भई हिँडेको छु, आज उसैको आठौँ गर्भबाट मेरो मृत्यु। मैले तिमीहरूलाई दुवैलाई मारिदिनेछु र मेरो बल्ल।
हँ? तातेको छ गाइज माहौल यता चाहिँ।
अरे एक त हजुरकी बहिनी विवाह गरेर घर पहुँचाउँदै हुनुहुन्छ। हजुरको एक त राजत्वमा कलङ्क लाग्छ, दोस्रो पापको भागी हुनुहुन्छ। त्यसकारण अरू
यिनीहरूलाई कारागारमा लगेर कडा पहरा दिएर हाम्रा सिपाहीहरूले यिनीहरूलाई जेलमा राख्नेछन्।
त्यसको व्यवस्था मैले छिटै मिलाउँछु।
यसको व्यवस्था तुरुन्त मिलाऊ, नत्र भने।
चाणुर, अब यी हाम्रा दुष्टहरूलाई कडा पहरा दिएर तिमीले यिनलाई जेलमा लगाएर थुनिहाल।
राजाजी।
हस् महाराज।
ल हत्केडी लाउन तयार, हत्केडी लगाइसकेका छन्। अब जेलमा थुन्न यहाँ रेडी हुँदै।
जेल फेरि कहाँ हो?
अहिले जेल त्यहाँ अहिले आउँछ नि। टाको ठुलो। ए भगवान, यस्तो नगरे हुन्न र। पर्जा लगाइसकेको छ। यताको माहौल एकदम तातेको छ गाइजहरू।
हेर्दा त कस्तो शून्य।
तर यहाँ पहिलो बच्चा हामी प्राप्त गर्दैछौँ र यो पहिलो बच्चा यति राम्रो छ किन आठौँ घरबाट जन्मने बच्चाले तेरो मृत्यु हुनेछ भन्ने कुरा आएको थियो र यसले गर्दा यति राम्रो बच्चालाई मैले मार्नुभन्दा मेरो आठौँ बच्चा मार्नलाई म तयार हुनेछु र यो बच्चा मैले मार्नुभन्दा तिमी आफै लैजाऊ,
छोप्दो।
ल
यसलाई स्याहार गर।
लाइन गयो। चार्जर ला छैन त, ला थियो त।
अजुवै छ।
अब लौराले हान्छ।
आयो त उनीहरूको। बल रमाइलो छ।
ककुलको झनै झरो।
महाराजको दुष्ट जन्मिने बेला भएको छ। तिमीले एकदमै कडा सुरक्षा दिएर यिनीहरूको निगरानी गर्नु र यहाँ केही भएको खबर तुरन्त जानकारी गराउनु। हस्,
उजो गर्नु पर्दैन क्या, माइकै पर्दैन कहीँ भएको त।
के
पुतनालाई यहाँ छिटो हाजिर गराऊ।
सो गाइज, अब चाहिँ यहाँ पुतनाको एन्ट्री हुँदैछ होइन। हाम्रो पुतना, ओहो पुतना एन्ट्री, ओहो।
दुष्टलाई मार्ने रोक्नुपर्छ।
ल।
महाराज,
नाचिसक्यो त्यो।
बहिनी पुतना, मेरो दुष्ट मैले ढुङ्गामा पड्काइ मार्छु भन्दा मेरो हातबाट फुत्केर आकाशमा निकाल्यो।
पुतना।
र
अब नाच यहाँ कति हेर्नु यहाँ अब।
ती दुष्टलाई मार्नको लागि
ओइ
आफ्नै स्थानमा
यही हो।
यही हो।
त्यो त रातो त होइन त।
गोकुलका सारा बालबालिकाहरूलाई जम्मा गराई र
नाका फुल
ती बालबालिकाहरूलाई मार्ने उपाय तिमीसँग छँदैछ। त्यसको लागि तिमीले राम्रोसँग व्यवस्था मिलाएर त्यो दुष्टलाई मार्नको लागि तिमीलाई यहाँ डाकी बोलाएको।
आउने बित्तिकै अझै पुतालाई बाटो नाच्दैछ कि टल्केको हाँसो।
हस् महाराज, म बस्छु।
हस् महाराज, अनि बक्सियोस्।
तरै ताक्छ नि।
टङ्की अङ्कल। अय्या भगवान्। अब एन्ड।
हेलो।
दुध खान जा, दुध खान। को गयो त्यहाँ दुध खान? दुध खुवाउँदैछ पुतनाले। यता देखेन। ए ढल हो बाबु त। ओ। म सुतो।
श्री कृष्ण भगवान।
यही हो।
के?
पुतना। अझै त्यहाँ अझै छ। आँखाले हेर्दै थियो।
अरे आफ्नी बहिनी पुतनाको स्तनमा विष पान लगाएर तपाईँहरूले यो अहिलेको दृश्यमा देखिरहनु भएको छ।
मार्ने हो कि पुतनालाई?
भगवान श्रीकृष्ण त्यो पुतनाको मृत शरीरमाथि सुतिरहनु भएको छ र उहाँको स्तनपान गरेर उहाँको प्राणलाई खिचिरहनु भएको छ भगवान श्रीकृष्ण।
घाँटी चेपेर मारिदिनु ल।
कान्छे अब
कृष्ण हो कि? ल दुध खा, दुध खायो हेर त मोटाउने भयो, कान्छा मोटाउने भयो। दुध आएन क्या कि?
मन्त्री, त्यो मेरो दुष्टलाई हामीले धेरै प्रयास गरेर मार्न खोज्यौँ, तर त्यो दुष्ट हामीले मार्न सकिरहेका छैनौँ, हामीबाट भागिरहेको छ र त्यसलाई छिटोभन्दा छिटो मार्ने उपाय र त मन्त्री।
कुन्नी
महाराज, हाम्रा विकल्पहरू अझै धेरै बाँकी छन्। तपाईँले त्यसको बारेमा चिन्ता लिइरहनु पर्दैन। अब हामीले दरबारमा एउटा यज्ञको आयोजना गरौँ र त्यो यज्ञमा तपाईँको त्यो दुष्टलाई, हाम्रो दुष्टलाई लिन पठाऊ र यहाँ आउनासाथ हाम्रा वीरहरू परिचालन गरेर त्यसलाई त्यही नै सिद्ध्याउँदा उपयुक्त होला महाराज।
बेस भन्यो मन्त्री, तिमीले छिटोभन्दा छिटो त अक्रूरलाई बोलाएर तुरन्त लिन पठाऊ र छिटो गर।
अग्रवीर, तिमीले छिटै गएर चाणुरलाई त्यो महाराजको दुष्टलाई निमन्त्रणा गर्न पठाऊ र सुरक्षा व्यवस्थापन कडा पार्नको लागि हाम्रा सेनाहरूलाई तयारी अवस्थामा राख।
ए होइन होइन अब पुतना दुई बेर
महाराज, काम गर्दैछु।
यिनीहरू कमजोर नमेलिकन कहाँबाट हुन्छ?